हेलो साथीहरू, स्वागत छ मेरो युट्युब च्यानल चन्द्रा ब्लग्समा। साथीहरू, म तपाईलाई आज आफ्नै बारीमा फलेको करेला टिपेर करेलाको एउटा नयाँ रेसिपी बनाएर देखाउँदैछु। हुन त साथीहरू, मैले यो धेरै पटक बनाएर भिडियोमा हालिसकेको छु, तैपनि आज चाहिँ अलि ठुलो ठुलो करेला बारीमा फलेको रहेछ। त्यही करेला टिपेर मैले भिडियोमा देखाउँदैछु। साथीहरू, कस्तो लाग्छ मेरो भिडियोलाई अन्तिमसम्म स्किप नगरी हेरिदिनु होला है त। साथीहरू, मैले मेरो ब्लगमा जे काम गर्छु त्यही कामहरू भिडियोमा अपलोड गर्ने गर्दछु। कहिले खाना पकाएको त कहिले बारीमा काम गरेको, कहिले यसो घुम्न गएको, जे जे मैले काम गर्छु, दैनिक काम गर्छु त्यो नै भिडियोमा हाल्ने गर्छु। साथीहरू, तपाईहरुलाई कस्तो लाग्छ हेरेर लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला है त।
साथीहरू, मलाई सानो सानो करेला देख्यो भने मसला भरेर बनाउन मन लाग्थ्यो, तर मेरो बारीमा ठुल्ठुलो करेला फलेको छ। म यसलाई पनि मसला भरेर बनाएर देखाउँछु। आज मलाई ठुल्ठुलो करेलामा मसला भरेर बनाउन मन लाग्यो, त्यसैले म चाहिँ यो करेलालाई मसला भरेर बनाउँदैछु। हेर्दै जानु होला है त मेरो भिडियो।
अब म यो सबै करेलालाई बिचबाट चर चर चिरेर यसको बिया बाहिर निकाल्छु। करेला अलि 2-3 दिन अगाडि टिपेर राख्यो भने त्यसको बिया निकाल्नलाई सजिलो हुन्छ, तर मैले टिप्ने बित्तिकै यसलाई बनाउन लागेको हुँदा अलि दह्रो अलि साह्रो छ, त्यसैले निकाल्न अलि गाह्रो छ साथीहरू। त्यही पनि मैले निकालेर देखाउँदैछु।
यसलाई म मसलामा भरेर पकाउँछु, एकदम टेस्टी लाग्छ। यसको बिया निकालिसकेँ, सबको निकालिसकेँ साथीहरू। यसको लागि मैले चाहिँ भटमास लिएको छु, यसलाई भुटेर तयार गर्छु। यसमा चाहिँ करेलाको बिया, हरियो खुर्सानी, प्याज, लसुन र अदुवाको टुक्रा पनि छ र यसमा टमाटर। यसलाई म चाहिँ अब मसला तयार गर्छु।
अब म भटमास भुट्छु साथीहरू। करेलाभित्र भटमास भुटेर यसलाई पिसेर पनि मिलाउन सकिन्छ। यसको सट्टामा ममफली, काजु, बदाम तपाईलाई जे मनपर्छ त्यसलाई भुटेर करेलामा भरेर खान सकिन्छ। अब म यसमा तेल राख्छु साथीहरू। तेल राखिसकेपछि मेथी राखेँ, जिरा, धनियाँ, घरमा जे जति मसला छ त्यो चाहिँ फ्राई गर्न राखेँ। अब म यसमा अघि नै काटेर राखेको खुर्सानी, प्याज, लसुन, टमाटर यसलाई हल्का फ्राई गर्छु। यो मसलालाई मैले फ्राई नगरिकन काँचै मिक्सरमा पिसेर पनि करेला भरेर बनाउने गर्थेँ, तर यसरी तेलमा फ्राई गरेर बनायो भने यसको तेलले भित्रदेखि करेलालाई पाक्न मद्दत गर्दछ र करेला पनि एकदम टेस्टी हुन्छ। काँचै भरेर बनाएको चाहिँ अलिकति त्यसको टेस्ट चाहिँ अलिकति तितो तितो खालको हुन्छ भने यसरी बनायो भने तितो भनेको एउटा पनि रहँदैन, एकदम टेस्टी लाग्छ साथीहरू। तपाईहरू पनि यस्तै गरी बनाएर खाने गर्नुहोला, खानुहोला। कस्तो लाग्छ मैले बनाएको करेला कमेन्ट गर्नुहोला साथीहरू। अब मैले यसलाई फ्राई गरिसकेँ। यो अब निकालेर यसमा स्वादअनुसारको नुन राख्छु। त्यसपछि काटेर राखेको टमाटर पनि मिलाउँछु साथीहरू। मेरो भिडियोलाई हेरिसकेपछि कस्तो लाग्छ कमेन्ट पक्कै पनि लेख्ने गर्नुहोला। अब मैले यसलाई फ्राई गरिसकेँ। अब म यसलाई सेलाउनको लागि एउटा कटौरामा खनाउँछु। अब यो भुटेर राखेको भटमासलाई मिक्सरमा हालेर पिस्छु। पिसेर धुलो बनाइसकेपछि थालमा खनाउँछु। अब बिस्तारै बिस्तारै यो अघि फ्राई गरेर राखेको मसलालाई पनि पिसेर तयार गर्छु।
हेर्नुस् त, मसला पिसेर यत्तिको रेडी भयो। अब म यसलाई हातले मिक्स गरेर तयार गर्छु। मसला यत्तिको भयो। अब म अघि नै चिरेर राखेको करेलामा बिस्तारै बिस्तारै भरेर तयार गर्छु साथीहरू। आज यति ठुलो करेला छ, तर यो करेलाभरि मसला भरेर बिस्तारै बिस्तारै पकाएर फर्काई फर्काई पकाएर तयार गर्छु साथीहरू। मेरो भिडियो हेर्दै जानुहोला है त। कोही कोहीले करेलाको बोक्राभरि तासेर फ्याँक्ने अनि भित्रको बुदीभरि फ्याँक्ने, त्यसपछि मसला भरेर बनाउने गर्नुहुन्छ साथीहरू। यसो गरेमा अर्ग्यानिक करेलाको भिटामिनहरू सबै जान्छ। त्यसैले अरू फ्याँके पनि बोक्रा र भित्रको बिया चाहिँ अवश्य खाने गर्नुहोला। मैले पकाउने तरकारीमा प्रायः जसो बोक्रा बिया फाल्ने गर्दैन साथीहरू, सबैलाई पकाउँछु। यसरी पकाउँदा पनि एकदम टेस्टी यम्मी मानिन्छ साथीहरू। त्यसैले अब मैले करेला भरिसकेँ। अब त्यो करेला फ्राई गर्नको लागि तोरीको तेल राखेँ साथीहरू। तोरीको तेल चाहिँ कराईमा वरिपरि लाग्ने गरी चलाएँ। अब यसमा हल्का मेथी राखेँ, हिङ राखेँ साथीहरू। अब म यो करेलालाई बिस्तारै बिस्तारै राख्छु। एकदम लो फ्लेममा यो करेलालाई फर्काई फर्काई छोपेर पकाउँछु। अब म यसलाई थालले छोपिदिन्छु साथीहरू। अब छोपेको केही मिनटमा यत्तिको भयो, हेर्नुहोस् त। अब म यसलाई फेरि उल्टाइ पल्टाइ पकाउँछु। लगभग पाकेर रेडी भइसकेको छ, त्यही पनि फर्काई फर्काई पकाउँछु साथीहरू। यत्तिको पाकेर तयार भइसकेको छ। अब म यसमा हल्का माथिबाट मसलाहरू पनि राख्ने गर्छु। अब पाक चलाउँदा अब म रातो खुर्सानी हल्का राखिदिएँ, हल्का गरम मसला राखेँ, हल्का धुलो मसलाहरू राखिसकेपछि साथीहरू अब यसलाई म एकदम मिक्स गरेर मोलिदिन्छु। मोलिसकेपछि अब खानालाई तयार भयो। हेर्नुहोस् त, खाउँ खाउँ लाग्दो करेला पाकेर रेडी भयो। तपाईहरुलाई कस्तो लाग्छ मैले पकाएको करेला? हेर्नुहोस् त, मलाई त साह्रै मनपर्छ। मैले यो करेला फल्ने सिजनभरि प्रायः जसो 10-12 दिनमा एकचोटि बनाएर खाने गर्छु साथीहरू। मलाई करेलाको तरकारी भन्दा यसरी पकाएर खान साह्रै मनपर्छ। तपाईहरुलाई पनि मनपर्छ होला साथीहरू। कस्तो लाग्छ भिडियो हेरिसकेपछि लाइक चाहिँ पक्कै पनि गर्न नभुल्नुहोला साथीहरू। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।